एउटा भनाइ छ नि, यदि मान्छे ठिक, गलत, अहङ्कार, असङ्गत र विनाशकारी काम गर्न प्रेरित हुन सक्छ भने मानिसले वीरता र महान काम पनि गर्न सक्छ। नमस्कार, आज हामी यस भिडियोमा आत्मविश्वासका साथ कसरी मान्छेहरूसँग व्यवहार गर्ने भन्ने छौँ। यो चाहिँ How to Have Confidence and Power in Dealing with People भन्ने किताबबाट प्रेरणा लिएर बनाइएको भिडियो हो। यस भिडियोमा म तपाईँहरूलाई 10वटा सूत्र भन्न गइरहेको छु। सुरुमा तपाईँहरूलाई मानिसहरूको आम स्वभाव प्रस्तुत गर्न चाहन्छु। यसले तपाईँलाई यो भिडियो बुझ्नमा र जिन्दगीमा प्रयोग गर्न सजिलो गर्छ। नम्बर 1, हामी सबै प्राय अहङ्कारी छौँ। दोस्रो नम्बरमा हामी सबैलाई संसारका अरू कुनै कुरा भन्दा पनि आफ्नैमा बढी चासो हुन्छ। तेस्रो कुरा, तपाईँले भेट्ने हरेक व्यक्तिले आफू महत्त्वपूर्ण महसुस गर्न चाहन्छ र केही बन्न चाहन्छ। चौथो, हरेक मानवमा अरूको स्वीकृतिको चाहना हुन्छ ताकि उसले आफूलाई स्वीकृति दिन सकोस्। यो सबै हामीमा हुने आम स्वभाव हो। अब यसैलाई प्रयोग गरेर हामी कसरी मान्छेसँग डिल गर्ने भनेर केही सूत्रहरू प्रस्तुत गर्छौँ। सूत्र नम्बर 1, आत्मकेन्द्रित र घमण्डी मानिस धेरै आत्मसम्मानको कारणले होइन, बरु कम आत्मसम्मानको कारणले पीडित हुन्छ। यस्तो मान्छेहरू तपाईँहरूले समाजमा देख्नु भएको छ कि छैन, एकचोटि कल्पना गरी हेर्नुहोस् र थाहा पाइहाल्नुहुन्छ तपाईँहरूले पनि। अनि सोच विचार गरेर अबदेखि डिल गर्नुहोस्। सूत्र नम्बर 2, एक आत्मकेन्द्रित व्यक्तिले पनि आफ्नो आत्मसन्तुष्टि भए मात्रै अरू व्यक्तिलाई आवश्यकतामा सहयोग गर्न सक्छ। यो कुरा चाहिँ यसो आफैलाई हेरे पनि पुग्छ। अब केही व्यक्तिलाई हटाएर, जस्तै कि बुद्ध, क्राइस्ट, प्रफिट। सूत्र नम्बर 3, घमण्डी र धम्की दिने मानिसहरूलाई बुझ्ने उपाय। उनीहरू आफ्नो महत्त्व बढाउन चाहन्छन्। उनीहरू भित्रबाट डराएका हुन्छन्। सूत्र नम्बर 4, कम आत्मसम्मानले झगडा र समस्या ल्याउँछ। यस्तो व्यक्तिहरूसँग हामीले यसरी व्यवहार गर्नुपर्छ। पहिलो, उनीहरूको आत्मसम्मान घटाउने कुरा नगर्नुहोस्। दोस्रो, उनीहरूलाई झगडामा हराउने प्रयास नगर्नुहोस्। एउटा कुरा याद राख्नुहोस् है, झगडा जित्नुहोस् तर व्यापार गुमाउनुहोस्। तेस्रो कुरा, उनीहरूको भोकाएको अहङ्कारलाई साँचो प्रशंसाले सन्तुष्टि बनाउनुहोस्, न कि झुटोले। सूत्र नम्बर 5, यदि कुनै मानिस तर्कले काम गरिरहेको छैन भने उनीहरूको अहङ्कार अथवा इगोलाई सन्तुष्टि पार्ने काम दिनुहोस्। उदाहरणको लागि तपाईँले उनीहरूलाई यस्तो भन्नुहोस् कि यो काम तपाईँहरूले भन्दा उत्कृष्ट कसैले गर्न सक्दैन। त्यसले उनीहरूलाई महत्त्वपूर्ण महसुस हुन्छ र काम गर्नमा मद्दत मिल्छ। यो एउटा उदाहरण हो, आफ्नो हिसाबले गर्नुहोस्। सूत्र नम्बर 6, अरूलाई वास्ता गर्नुपर्छ अथवा एटेन्सन दिनुपर्छ चाहिएको कुरामा। साइकोलोजिस्टहरू अनुसार 90% हरकत जुन हामीलाई बच्चाको सन्तुष्टपूर्ण लाग्दैन, त्यो सिर्फ उनीहरूले उनीहरूलाई वास्ता गरून् अथवा एटेन्सन दिउन् भनेर मात्रै गरेका हुन्। र धेरै क्रिमिनलहरू बच्चामा वास्ता नपाएर उनीहरूले ठुलो क्राइम गर्छन् ताकि फ्रन्ट पेजमा उनीहरूको नाम आओस्। यो चाहिँ रिसर्चबाट पत्ता लागेको कुरा हो है। त्यही भएर चाहिने कुरामा वास्ता अथवा नोटिस गरिदिनु हो, के नै जान्छ र। सूत्र नम्बर 7, यदि तपाईँले अरू मान्छेमा राम्रो छाप वा इम्प्रेसन पार्न चाहनुहुन्छ भने वैज्ञानिक सूत्र अनुसार पहिले तपाईँ त्यो व्यक्तिबाट इम्प्रेस्ड हुनुभयो भन्ने उसलाई अनुभव गराउनुपर्छ। याद राख्नुहोस्, मान्छेले आफूलाई कति महत्त्व दिन्छ, यो चाहिँ कहिले पनि नबिर्सिनुहोस् है। सूत्र नम्बर 8, यदि तपाईँ रिसाएर अरू व्यक्तिसँग बोल्नुहुन्छ भने सम्भावना छ ऊ पनि त्यसरी नै जवाफ फिर्ता गर्छ। यदि तपाईँ सुस्तरी नम्र व्यवहार देखाउनुहुन्छ भने उसले पनि त्यसरी नै फिर्ता दिन सक्छ। जस्तै उदाहरणको लागि यदि तपाईँ कुनै झगडामा फस्नुभयो भने मधुर आवाजमा बोल्नुभयो भने धेरै सम्भावना छ उसले तपाईँलाई कुटपिट गरिहाल्दैन अथवा ठुलो आवाजमा कुरा नगर्ला, धेरै सम्भावना चाहिँ छ है। सूत्र नम्बर 9, याद राख्नुहोस्, यदि तपाईँ आफूमा विश्वास राख्नुहुन्छ भने अरूले पनि तपाईँलाई विश्वास गर्ने सम्भावना बढी हुन्छ, त्यही भएर विश्वास राख्नुहोस्। सूत्र नम्बर 10, अरू व्यक्तिलाई कुनै गुण हासिल गराउने सबैभन्दा राम्रो उपाय भनेको उसलाई त्यो गुणको श्रेय दिनुहोस्, किनकि त्यसपछि उसले यो काम आफैले र आफ्नो लागि गरेको जस्तो अनुभूति गर्छ अनि मजाले गर्छ। यी सबै सूत्रहरू वैज्ञानिक प्रशिक्षणबाट आएको मानिन्छ र यसलाई तिखार्दै जाने हो अनि हामी अब्बल हुँदै जान्छौँ। याद राख्नुहोस्, टिपोट गर्नुहोस्, परिवर्तन गर्ने प्रयास गर्नु। हस् त, आजको लागि यति नै। जय आत्मन।